Welcome to my new vlog. आजको भ्लग पनि मैले चाहिँ सुरु गरिसकेँ। आज चाहिँ खास विशेष दिन चाहिँ हाम्रो कान्छी छोरीको 6 दिनको दिन। आज छैटौँ आएर हाम्रो छोरीको भाग्य लेख्ने दिन। त्यही भएर आज चाहिँ हाम्रो घरमा सबै गुरु साहेबहरूलाई बोलाएर सत्सङ्ग छ। सत्सङ्गको त जोडसोडले यहाँ तयारी भइरहेछ, तर बिजी भएको कारणले गर्दा मैले चाहिँ खाना बनाएको ओरेको चाहिँ भिडियो लिन सकिनँ। तर पनि अब चाहिँ म भिडियो बनाउँदैछु। अब चाहिँ हाम्रो यहाँनिर आदि उपर चाहिँ यहाँ अलिअलि पाक्न टाइम लाग्दैछ। कान्छी, यहाँ के बनिँदैछ? अचार। अरू भेराइटिज बनिसक्यो होइन? यो चाहिँ के को अचार हौ? स्पेसल करेला आलुको। अब यहाँनिर चाहिँ हाम्रो साहेबहरू सबैलाई साहेब भन्दा कि अब चाहिँ हाम्रो चाहिँ खाना खाने टाइम हो, भोजन ग्रहण गर्ने टाइम भइसकिसक्यो। यहाँनिर चाहिँ मम्मीले रेडी गर्दै दिँदै हुन्छ। मम्मीले भनिसकेको। बस्नु, बस्नु। अब चाहिँ हाम्रो गीता दिदीले आज बाँड्न सघाइरहनु भएको छ, मम्मी र गीता दिदी भएर। यता हुनुहुन्छ हाम्रो गोपी साहेब, होइन? साहेब भन्दा कि तपाईँको नाम त के पो थियो? तिमसिना साहेब। अनि यता सुरेन्द्र साहेब, यता माई साहेब। तपाईँको नाम? भीमराज साहेब। यहाँ तपाईँको माई साहेबको? देवी। देवी थापा माई साहेब, यता धर्मराज होइन? धर्मदास साहेब। सबैजना चाहिँ हाम्रो घरमा उपस्थिति भइसकेको छ। अब चाहिँ हाम्रो चाहिँ घरको भोजन ग्रहण गर्दै हुनुहुन्छ।
82 साल जेठ महिनाको, 82 सालको यो जेठ महिनाको 13 गते हाम्रो यो क्रियामा
जेठ महिना आज 12 गते होइन?
12 गते हो।
12 गते आज।
आज 12 गते।
12 गते सोमबारको दिन
काँटाले चाहिँ गर्नु।
सद्गुरुले खटाएअनुसार आज यो लोकमा आज हाम्रो नातिनी अवतरण भएको, जन्म लिएको आज छैटौँ दिन भएको छ र हामी सनातनी धर्ममा पनि छैटौँ दिनका दिन भाग्यको उदय हुने दिन, भाग्यको लेखा हुने दिन भनेर मानिन्छ र सोही रूप हाम्रो सद्गुरुको वचन पद्धतिबाट पनि आज विशेष यो छैटौँका दिन गुरुको एउटा स्मरण गरेर, गुरुको ज्ञान गरेर, गुरुको नाम लिएर बच्चाले सद्गुरुको नाम लिने दिन हुन्छ। अथवा साखी शब्दमा भनिन्छ, जब हम पैदा हुए, जब हाँसे हम।
अलिक पर जाऊ।
जन्माएको जन्म मेसिन बनाएर भन्यो भने। उनीको यहाँनिर लोसन आज दलिएन, भ्याइएन पनि।
आज त बरु भ्याएको थियो, बरु हिजो बिहान आउने पनि दलियो। अन्त अलिक पर, अलिक पर, अलिक पर। म त माथि गएर लुगा सुगा सुकाएँ, म पनि त्यस्तै भएँ नि, सोफामा ढल्केको तिमी आएछु। उता उता ठुलो मामा। 1 बजीसम्म छोरी हेर्न साह्रो मजा लाग्यो अरे दादालाई चाहिँ।
मैले आजभन्दा अगाडि यिनीहरू बसेको पनि आँखा पसेको थिइनँ यस्तो।
पन्जा लाएर है तर।
पन्जा नलगाइकन नि फेरि।
गाइजहरू कहिले आज चाहिँ पन्जा नलगाई?
होइन, अस्ति एक खेप दमका मात्रै हो पन्जा लाएर, यो घरमा पन्जा लगाएकै छैन।
म त सबैको धोएको कि यिनीहरूलाई थाहा रहेनछ कस्तो हुन्छ आँखा भनेर कि।
आमामा सिमेन्टीले बारे जस्तो पो हुँदो रहेछ त अनि सुरु सुरुको त ब्रसले गोड्ता गोड्ता गर्दा पनि जाँदैन
मैले सिमेन्टले धोएको नि त।
ब्रसले पनि जाँदैन।
छोराको पालिमा यी परिसिन् फेला।
जाँदैन त नि। ममा हिजो र आज धोएको मैले।
अनि कालोको त अझै कालो दाग पनि पो बस्छ त ब्रसले
आमामा
ब्रसले
घोट्दा
होइन, सुरुको त कालै थियो, सुरुको त
घोट्दा घोट्दा।
सुरुमा त कति 2-3 खेप नि
कालो थियो, पुरै कालो।
त्यही त भनेको त, कालो दागै बस्छ।
राम पुरै सिमेन्टी जस्तो हुँदो रहेछ नि।
पहेँलो त मैले हिजोदेखि मात्रै देखेको, पहेँलो त मैले हिजोदेखि, मैले चाहिँ अब हिजोदेखि मात्रै देखेको।
अनि अरूको त म त मै धोइहाल्थेँ नि, उनीहरूलाई केही थाहा नै छैन कस्तो हुन्छ के हुन्छ।
हजुर। हात नखाँदै।
हस्पिटलमै मै जान्थेँ, मै हुन्थेँ।
यसपालि त मैले रुङ्दा पनि मेतरले धोइदिइहाल्यो।
मेतरलाई त्यही भने मसँग नि माग्थ्यो नि, म दिन्न थिएँ, बरु यसो लान बरु चिया खा भन्थेँ
के
हामी त पछि
5-10 रुपियाँ।
कस्तो मेथडले धोइहाल्नु ए अस्ति हस्पिटलमा?
मेतरले लुगा धोइहाल्यो त।
त्यो नयाँ
अनि त्यसलाई त्यो 800 रुपियाँ त्यतिकै पनि लिइहाल्छ अरे, अनि धुवारै दिनु पऱ्यो नि त अनि।
ए हो, त्यो नयाँ आम्दामा मगाएको थिएँ कि अस्ति, चिनिराखेको रहेछ मेतानी बुढीले। अनि छोराको बिहे गर्नुभएछ पार्टी खुवाऊ भनेर भने के को अब त्यतिखेर 80 रुपियाँ पैसा दिइराखेर आएँ।
के भयो?
अझै खाना खोज्दैछु मुख बाङ्गो पारेर।
उहाँ हातै खाँदैछ।
होइन, त्यो आमाको छेउ चाहियो, आमाको छेउमा दे निदाउँछ।
यो घरको एउटा के भने गुरुको दृष्टि परेको गृहमा आएको छ।
हाम्रै छोरीलाई चाहिँ अब यहाँ गुरु भएको ठाउँमा ल्याइसक्यौँ।
सबैले सबैले पनि यस्तो एउटा भक्ति, जसले पनि जीवमा दया गर्ने, जीवमा दया हुने,
नयाँ मान्छे त हो, अचम्म क्या हो यो त चुलो मान्छे, चुलो मान्छे, नयाँ मान्छे
एउटा सात्विक वचन हुने, सात्विक भोजन गर्ने, यी सबै कुराहरू मिलेको गृहमा सबै सबैको पनि जन्म हुँदैन र सबै सबैले पनि त्यसै यो गृह पाइँदैन।
टक्क टर्नु त
त्यसै कारणले गर्दाखेरि आज यी सद्गुरुको एउटा अंशको रूपमा यो गृहमा उनले
त्यो नयाँ मान्छेलाई हात्ती किनेर हात्तीमाथि हिँड्ने हुनु हो,
मम्मी तपाईँ दुइटै हात तल लाग्नुभएको छ, दुइटै हात तल छ।
जन्म लिएकी छन् र यसमा कुनै पनि
हात्ती किनेर हात्तीमाथि हिँड्ने हुनु माहुते भएर
सद्गुरुबाट
थुप्रो पैसा छ नि।
कोही पनि कुबुद्धिहरूलाई मेटाइदिएर सद्बुद्धि प्राप्त गरिदिएर ज्ञानी ध्यानी योगी दीर्घायु आज्ञा पूजनको निमित्त मैले सतलोको भाव गरेर दलफुल फोनबाट गरिकन तत्पश्चात यहाँ आजका विराजमान गुरु साहेबको सुमेर्नाबाट दल फुल गरिकन सतलोको भाव गरिकन 5 साँझ पूजन गरी आज हामीले।
लामो लामो आएको हुनु। ल ल।
आएर उसले भक्ति गरेको थियो र मात्रै आज यस भक्ति मार्गको परिवारमा ती आत्माले यो संसार सागरमा उत्रेकी छन्। र हामी सबै यहाँ भएका।
आरती दीन दयाल साहेब आरती हो, आरती जय।
जय हो, जय हो,
जय हो, जय, जय। साहेब भन्दाखेरि।
ल साहेब, अब आजको कार्यक्रम यसरी नै सकिएछ, अन्तिम भएको छ। बारो तन मन धन सबै पद पारखनहार, युग अनन्त जो पछि मरे बिना गुरु नै निस्तार। सरोवर तरवर सन्त जन चौथा वर्षे मेह, परमार्थ के कारण चारों धारी देह। जीवन यौवन राजमत अविचल रहे न कोई, जो दिन जाए सत्संग में जीवन का फल होई। सत्य नाम के सुमिरन से तर गए पतित अनेक, त्यही कारण न छाडिए सत्य नाम की टेक। बारो सन्मुख पारखी शीश धरूँ भेट हाथ, वचन
उचारो बन्दगी।
सुनिल सर, प्रसाद वितरण गर्नु।
केही भनेको केही भन्ने भनेको हो संसार।